मान्छेहरू भन्छन् क्यामेरा ठटाएर कसरी रुन आउँछ भनेर। यसरी। मैले बिहे गरिसकेँ, मैले बिहे गरिसकेको छु गाइज। हनिमुन मनाउन गयो। त्यस्तो ठुलो धुमधामले बिहे गर्न पाएन। कहाँ बिहे गर्यो, कसरी बिहे गर्यो, सायद म बताउन सक्थेँ होला के उसलाई, के इच्छा थियो धुमधामले बिहे गर्ने, तर त्यो इच्छा पुरा भएन। सो फेरि पनि हे गाइज, राम राम, नमस्ते, good morning, welcome welcome back to my YouTube channel। मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Samjhana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै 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 ठिक रहेको छु साथीहरू, एकदमै ठिक रहेको छु अनि रिकभरी पनि भइसकेको छु म। यहाँ मैले भ्लग नहालेको कति भइसक्यो, कति भइसक्यो। बिचमा एउटा भ्लग हालेको थिएँ होइन, अनि त्यसपछि हालेकै छैन कि। भ्लग यति धेरै छ, हामीहरू घुम्न गएको थियौँ, त्यो घुम्न गएको भ्लगहरू छ। एकजना मान्छेले के कमेन्ट गर्नुभएको थियो भनेपछि होइन, ए बिहे गर्यो अनि त्यसपछि त्यस्तै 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 गलत गलत कमेन्ट आएको थियो। सो म चाहिँ के जानकारी दिन आएको भन्नुहुन्छ भने, भ्लग नआउनुको कारण छ, कारण त छ नि, कारण बिनाको त पक्कै छ क्या, छ त्यस्तै त्यस्तै कारण। सो उहाँले ठ्याक्क गेस त बब्बाल गेस गर्नुभएको कि बिहे गर्यो भनेर। अभियसली साथीहरू, मैले बिहे गरिसकेँ, मैले बिहे गरिसकेँ होइन। बिहे गरेको ठ्याक्कै 2 हप्ता, 2 हप्ता, 2-1.5 हप्ता जति भएको छ। सो त्यही भएर भ्लग हालेन एक हप्ता जति। अनि त्यसपछि यहाँ आएँ, यहाँ आइसकेपछि एक हप्ता त उतै केटाको घरमा बसेको। अनि त्यसपछि एक हप्तापछि घर आएँ, घर आइसकेपछि एउटा भ्लग हालेँ। हालिसकेपछि पुरा त्यसपछि एक हप्ता जति भ्लगै हाल्न मिलेन कि, त्यस्तो भएको कि। अनि त्यही भएर भ्लग नहाल्नुको कारण त्यो हो। अनि कहाँ बिहे गर्यो, कसो बिहे गर्यो, त्यो चाहिँ पुरा लास्टसम्म हेर्दै जानु, थाहा पाइ नै हाल्नुहुन्छ। यति चाँडो त म पनि बिहे गर्थेन, त्यस्तो ठुलो मेरो इच्छा थियो धुमधामले बिहे गर्ने, तर त्यो इच्छा पुरा भएन। त्यस्तै इमर्जेन्सी, एक्कासी इमर्जेन्सी भयो होइन, घरमा एक्कासी माग्न आउनुभयो। अनि त्यसपछि कुरा त हाम्रो पहिल्यैबाट हुन्थ्यो, फेरि कुरा नहुने होइन कि, कुरा चाहिँ पहिल्यैबाट हुन्थ्यो। अनि उहाँको घरमा पनि त्यस्तै प्रब्लम भयो कि के भयो भनौँ अब, जे होस् एक्कासी भयो, जे भयो त्यो भयो, बिल्कुल बिल्कुल एक्कासी भयो, जे भयो त्यो भयो। सो बिहे गरियो साथीहरू, घरमा आएको थिएँ, टिकाटालो लगाइदिएँ। त्यो चाहिँ भोलिबाट कन्टिन्यू भ्लग आउँछ होइन। अनि टिकाटालो लाएर चाहिँ मलाई पठाइदिए। त्यस्तो ठुलो धुमधामले बिहे गर्न पाएन। मेरो पनि इच्छा थियो। म त साथीहरू अहिले यो बिहेमा चाहिँ लास्ट लास्टै सोच्थेँ क्या, पैसा कमाउँछु अनि त्यसपछि आफ्नै पैसाले बिहे गर्छु भनेको, यति चाँडो बिहे गर्न परिहाल्यो। चाँडो त खासै चाँडो पनि होइन, बुढेसकालले डाँडो काट्न आँटिसक्यो। तर जे होस् त्यही हो, त्यो चाहिँ मेरो इच्छा थियो, सोच थियो होइन, मतलब यस्तो त्यस्तो, तर त्यो पुरा भएन। तर पनि म आफ्नै गेटअपमा छु है अहिले चाहिँ, फेरि जस्तो थिएँ त्यस्तै। अनि त्यही एक्कासी चाहिँ बिहे भएको हो मेरो होइन। अनि त्यही भएर भ्लग आउँथेन। साथीहरूसँग सुरुमा त घुम्न गएको हो। अनि त्यसपछि त्यो घुमेकोवाला भ्लग नआउनुको कारण त्यो स्टोरेज फुल पनि भएको थियो, अनि आएन। अनि पछि एकचोटि भ्लग आयो, बिहे भयो, फेरि बिचमा आएन, फेरि आयो, त्यस्तै त्यस्तै भइरहेछ कि। सो मैले बिहे गरिसकेको छु गाइज। मैले यति चाँडो बिहे गर्छु होला भन्ने सोचेको थिएन, अब भइगयो भइगयो। खासै चाँडो त होइन, खासै चाँडो त होइन, खासै ढिलो पनि होइन, होइन, ठिक्कको टाइममा भएको हो। तर के सिचुएसन चाहिँ कस्तो गम्भीर सिचुएसनमा बिहे भइदियो कि पुरै सोच्नु क्या। म त कस्तो बेहुली बन्छु, सारी चिटिक्क सारी लाउँछु, यस्तो त्यस्तो भनेको थिएँ। एक्कासी अब आएँ, जुन दिन आएँ माग्न जस्तै, जुन दिन आएँ त्यही दिन त्यसको अनि भोलिपल्ट फेरि आएँ लिनलाई चाहिँ, अनि पठाइदिइहालेँ। त्यही हो। सोचे झैँ जिन्दगी रहेनछ, के गर्नु। यहाँ म कालो टिका नै लगाएको छु क्या, फेरि रातो टिका लगाएको छैन। सबले भन्छ अनि यस्तो त्यस्तो भन्छ। अनि आज चाहिँ म आफै खुलाउन चाहन्छु, त्यो चाहिँ हजुरहरूको ऊ हो नि त, के भन्छ हौ, हक हो जान्ने होइन। अनि सो त्यही भएर खुलाइदिएको, नत्र कतिजनालाई थाहा छ, कतिजनालाई थाहै छैन, किनकि म एक हप्ताको लागि टु त साथीहरूसँग पनि यस्तै घुमघाम भयो नि त। अनि एक हप्ता हराएका थिएँ, त्यही बिहे भयो। गाउँमा चाहिँ थाहा छ, सबैजनालाई थाहा छ, अब साथीहरूलाई पनि थाहा छ बिहे भएको, तर कोसँग भयो भनेर चाहिँ म अहिले फिलहाल देखाउन सक्दैन। त्यही भएर फोटो लुकाइदिएको कि उसमा भएको। अब डाइरेक्ट आफ्नो त्यस्तो देखाउने हो कि, तर भएको चाहिँ बिहे हो। क्या गरे हम भाइ साहब। अनि फेरि ब्याक टु ब्याक फेरि म यहीँ भइगएँ, आफ्नो बिजनेस सम्हाल्दैछु, जे छ जस्तो छ, ठुलो त छैन, सानै छ त्यही पनि। तर यति चाँडो बिहे गर्ने आफ्नो त्यस्तो इच्छा त थिएन, अब भइगयो। के के हेरेको? यस्तै भन्छ होला भनेर सोचेको थियौ? जब भ्लग अब त्यो आएन भने ए हनीमुन मनाउन गयो गरे भनेका कमेन्टमा पनि कस्तो राम्रोसँग सजिलोसँग भने होलान्। यही यस्तै यस्तै भन्छु भनेर सोचेको थियो होइन त्यो मान्छेले। खास त यो भिडियो बनाउनुको कारण नै त्यही मान्छेको लागि हो के, त्यस्तो होइन। यस्तो भयो, हामीहरू घुम्न गयौँ, घुम्न गएको भ्लग भोलिबाट कन्टिन्यू आउँछ। घुम्न गयौँ, घुम्न गयौँ, अनि त्यसपछि एक दुई दुई दिन, 3 दिन, 3 दिन हामीहरू उतै बस्यौँ। अनि त्यसपछि रिटर्न ब्याक टु ब्याक आयौँ। आइसकेपछि फेरि मेरो साथीहरू आए, उनीहरू जो जोसँग हामीहरू घुम्न गएको थियौँ उनीहरू फेरि हाम्रो घर आए। आइसकेपछि रियालिटी चाहिँ यो हो क्या, अघि चाहिँ यस्तै गफ दिइरहेको थिएँ म, तर अप्रिल फुल बनाउनु चाहिँ खोजेँ होइन कि। ठ्याक्क फेरि हिजो अप्रिल फुल 1 रहेछ, मलाई थाहै थिएन, आज बल्ल थाहा पाएँ अप्रिल 2 रहेछ भन्ने। यो भिडियो अप्रिल 2मै, अप्रिल, त्यही अप्रिल फुल कि के भन्छ त त्यो, आज 2 गते, 2 गतेको भिडियो 2 गते नै हाल्छु कि आज म, किनकि अगाडिको भिडियोहरू धेरै छ क्या। अनि घुम्न गयौँ, घुम्न गइसकेपछि साथीहरूसँग एकछिन टाइम नहुने, दिनभरि त्यही हिँडेछ, घुमेछ, कुरा गरेछ होइन, टाइमै हुन्थेन। त्यो अलिअलि अलिअलि भिडियो बनाइरहेको थिएँ, अनि त्यो बनाउँदा बनाउँदा स्पेस फुल भएको, हाल्न पाएन। अनि घर आइसकेपछि हाल्छु भनेको थिएँ, घर आइसकेपछि एउटा भिडियो पनि हालेको हो मैले, अनि एउटा भिडियो हालेँ। अनि त्यसपछि फेरि साथीहरू आइगे, आइगेपछि अनि त्यसपछि बिजी भयो हेर्नु, उनीहरूलाई डुला 2 दिन 2 रात, 2 रात कि 3 रात यतै बसे साथीहरू। अनि त्यसपछि उनीहरूलाई पठाएँ, पठाइसकेपछि फेरि एउटा भ्लग हालेँ, भ्लग बल्ल तल्ल के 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 डिलिट गरेर एउटा भ्लग हालेँ। हालिसकेपछि मतलब हजुरहरूलाई मैले एउटा सरप्राइज केही सोचेको थिएँ कि त्यो कुरा चाहिँ मैले भनेकै थिएन, यो चाहिँ पुरा रियालिटी हो है। अनि त्यो सरप्राइज भनौँ, अब हाम्रो घरमा चाहिँ कोही कोही मान्छेको आगमन भएको थियो क्या, भएको छ अझै पनि। तर अनि बिचमा के भइगयो भनेपछि उसको डेथ भइगयो क्या, डेथ भइगयो। अनि डेथ भइसकेपछि पनि डेथ हुनुको कारण पनि मेरै कारण जस्तो लाग्यो होइन। अनि त्यसपछि भिडियो हाल्न सकेन कि, केही केही गर्नै मन लाग्थेन, त्यो आफ्नो काम गर्थेँ, सुट्ट घर जान्थेँ, अनि स्पेस पनि थिएन, अनि सुट्ट घर जाने अनि आउने त्यही हो। तर उसको डेथ चाहिँ भयो क्या, मतलब जसलाई चाहिँ म पुरा सानैदेखि यस्तो त्यस्तो अब यही हो भन्ने त्यस्तो सोचेको थियो। अनि उसको डेथ भइसकेपछि अलिकति मुभ अन हुन अलिकति मलाई टाइम लाग्यो, किनकि म उसलाई बचाउन पनि सक्थेँ जस्तो फिल भयो कि, तर मैले सकेन सायद मेबी। त्यो चाहिँ के हो भनेर अब हाम्रो यत्रो घुमेको सुमेको भ्लग सबै हेर्नुभयो भने एक दिन म हजुरहरूलाई अवश्य देखाउने छु। अनि राति ऊ बोलिरहेको थियो होइन, मतलब सँगै हामी सँगै सँगै सुत्थ्यौँ, अनि ऊ बोलिरहेको थियो। अनि म फेरि साथीहरू आएको थियो नि त, अनि उनीहरू अब गइसकेपछि निन्द्रा यत्तिकै ओभर निन्द्रा लागेको थियो, अनि निन्दाइयो कि ओभर निन्दाइयो। म अर्को दिन त राति उठेर उनीहरूलाई हेर्छु नि त, अनि हेर्छु, अनि तर त्यो दिन चाहिँ निन्दाइगएँ, अनि थाहै पाएन राति करा रहेछ। अनि बिहान उठेर हेरेको, फर्स्टमा उठ्ने बित्तिकै उनीहरूलाई हेर्छु क्या म, मजा आउँछ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने एक दिन थाहा पाइ नै हाल्नुहुन्छ, अब म अभियसली देखाउने छु त्यो के हो भनेर। अनि त्यसपछि बिहान उठ्यो, म उठ्नुभन्दा अगाडि बेबी भनिन् क्या, सन्जा, मलाई सन्जा नै भन्छन् क्या। अनि ऊ त यस्तो बित्यो भनेर भनिन् क्या। अनि आम्बो म यस्तो सक भइगएँ नि, पुरै सोचिनु क्या। अनि त्यही भएर हो, भ्लग हाल्न पनि सकेन। अहिले म ठिक भइसकेको छु, तर सायद म बचाउन सक्थेँ होला के उसलाई, के सकेन। हाँ, म इमोसनल हुन, स्ट्रङ गर्ल भन्छु, फेरि भइजान्छु कहिले कहिले। चल्ता है। मान्छेहरू भन्छन् क्यामेरा ठटाएर कसरी रुन आउँछ भनेर, यसरी क्यामेरा ठटाएर कसरी रुन आउँछ भनेर, यसरी। अलिअलि आँसु आउला जस्तो आउँछ जस्तो हुन्छ, तर रोएको चाहिँ होइन। सो त्यही हो भ्लग नआउनुको कारण। अब भ्लग भोलिबाट चाहिँ कन्टिन्यू भ्लग आउनेछ। कुनै कुनै टाइममा चाहिँ आफू बिजी भइजान्छ, के भइजान्छ होइन, किनकि मेरो यो एउटा मात्रै काम छैन कि, अब अहिले त बिजनेस पनि भइगएछ। अनि कुनै दिन फेरि ओभर बिजी भइदिन्छु क्या म, दिन रात एक गरेर खटिराखेको हुन्छु, किनकि यो सम्हाल्ने अब एक्लै भइगएको छु क्या। अनि त्यही भएर त्यो बनाउनु, बुके बनाउनु पऱ्यो। कुनै कुनै दिन फेरि यस्तो भइदिन्छ, पुरा रेगुलर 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 अर्डर आइदिन्छ क्या। फेरि अर्डर आएन भने आफूलाई पनि राम्रो लाग्दैन नि त, कि बिजनेसै त्यही भइसक्यो, अर्डर त आउनु पऱ्यो। अनि राति पनि काम गऱ्यो, दिउँसो पनि काम गऱ्यो, अनि भ्लग एडिट गर्ने टाइमै हुँदैन। एक त स्पेस, भ्लग बनाएको छ, बनाएको छ, बनाएको छ, बनाएको छ होइन, कति धेरै भ्लग छ, लगभग सात आठवटा होला कि भ्लगै भ्लग। अनि त्यसलाई एडिट गर्नु पऱ्यो, स्पेस हुँदैन, फेरि अर्को बनाइराखेको हुन्छ। अनि त्यही भएर अब केही दिन चाहिँ ब्रेक गरेको छु मैले, आफूलाई पनि टाइम दिएँ। त्यही हो। अब भोलिबाट चाहिँ भ्लग कन्टिन्यू आउने कोसिस, ल्याउने कोसिस गर्नेछु। अब यस्तो भइदिन्छ क्या साथीहरू, एक त स्पेस थिएन त आएन होइन अस्ति न। अब चाहिँ अबको दिनमा चाहिँ, पछिको दिनमा, अब आजदेखि पछिको दिनमा बाइचान्स आएन भने त्यही हो क्या, यही मेरो एउटा बिजनेस। अनि त्यसपछि यो दिनभरि यताउता डेलिभरी गऱ्यो, काम गऱ्यो होइन, अनि साँझ फेरि त्यहाँ थारू नाच भइहाल्छ, अनि कुदेर जानुपर्छ कि कुदेर पुरा भात खाने धरी टाइम हुँदैन, त्यस्तो हुन्छ। अनि राति पनि अब त्यही यो बुके बनाउनु छ भने बुके बनाउँछु, अनि बिहान सुतेर उठ्यो, उठ्ने बित्तिकै आँगन साँगन बढार्यो, अनि फेरि पसल आइहाल्छु। अनि त्यही त्यस्तै त्यस्तै बिजी हुन्छु। सो बिहे गरेको पनि होइन, अनि हनिमुन पनि मनाउन गएको होइन ल, त्यो चाहिँ हो। आफ्नो बिजनेसलाई कसरी अगाडि बढाऊँ भने यहाँ सोच। सो अनि कतिजनाले भनिराख्नु थियो मदर्स डेको combo offer, combo offer, combo offer चाहियो भनेर, त्यो पनि पुरा आजको दिन, आज के बार, बिहिबार, शुक्रबारदेखि चाहिँ हाम्रो कम्बो अफर आइरहेको छ। त्यो चाहिँ भ्लग अब पछि नै आउँछ होइन। सो त्यही अर्डर गर्न चाहिँ नबिर्सिनु होला। सो त्यही भन्न आएको म, यति दिन भ्लग नआउनुको रिजन भनिसकेँ। आजलाई यति नै, सबैजनालाई tata bye bye, love you all, bye। भोलिबाट चाहिँ भ्लग कन्टिन्यू ल्याउने कोसिस गर्नेछु। रातिको समयमा अब यो बुकेलाई चाहिँ साइड लगाइदिन्छु। कुनै कुनै दिन त फेरि बनाउन परि नै हाल्छ क्या। अनि यसलाई साइड लगाएर आफ्नो भ्लग पनि एडिट गर्ने कोसिस गर्नेछु। बहुत बिजी भइहाल्छु, त्यस्तै त्यस्तै हो। सो ल्याउने चाहिँ कोसिस गर्नेछु कि कतिजनाले यतिकै पर्सनली पनि यो टिकटकमा म्यासेज गरिराख्नुहुन्छ, कहिले आउँछ, कहिले आउँछ। अनि मेरो बहिनीहरू पनि छन्, उनीहरूसँग सोधाइ सोधाइ गर्नुहुन्छ। सो माया लाग्छ बहुत बहुत, यस्तै सोधिसकेपछि बहुत दिल गार्डन गार्डन पनि हो जाता है, खुसी पनि लाग्छ, माया पनि लाग्छ। सो त्यही हो, आजलाई यति नै। Tata bye bye, love you all. भोलिबाट चाहिँ भ्लग आउँछ ल, हेरिदिनु ल गाइजहरू, पुरा हामीहरू घुम्न गएको, यो त्यो गरेको सब भ्लग आउनेछ। ओके।